यशैयाको पुस्तक अध्याय 38। त्यस बेला हिजकिया राजा बिरामी परेर मर्ने लागेका थिए। तब आमोसका छोरा यशैया अगमवक्ताले तिनीकहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि तँ मर्नेछस्, तँ निको हुने छैनस्। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु धुरु रोए। तब परमप्रभुको वचन यशैया कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन्, तेरा पिता दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखेँ। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। म तँलाई र यस सहरलाई अश्शूरका राजाको हातबाट छुटकारा दिनेछु। म यस सहरको रक्षा गर्नेछु। परमप्रभु आफैले प्रतिज्ञा गर्नुभएको कुरो गर्नुहुनेछ भन्ने परमप्रभुको चिन्ह तँलाई यो हुनेछ। आहाजको सिँढीमा घामको छाया जो तल गइसकेको छ, म 10 खुड्किला पछि सार्नेछु। यसले घामको छाया तलतिर गएको भए तापनि 10 खुड्किला पछि सर्यो। बिरामी परेर निको भएपछि यहूदाका राजा हिजकियाले लेखेका कुरा, मैले भने, के मेरो आयुको मस्त जवानीमा नै मृत्युको ढोकाभित्र जानुपर्ने र मेरो आयुका शेष भाग हरण हुने? मैले भने, म परमप्रभुलाई फेरि देख्ने छैन, जीवितहरूको देशमा परमप्रभुलाई म देख्ने छैन। मानव जातिलाई म अब देख्ने छैन, न त संसारमा अहिले बस्नेहरूसँग म हुनेछु। गोठालाको पाल झैँ मेरो घर भत्काएर मबाट खोसी लगियो। जुलाहाले लुगा बेहेरे झैँ मैले मेरो जीवन बेहेरेको छु र उहाँले मलाई तानबाट काटिदिनु भएको छ। दिन र रातभरिमा नै तपाईँले मेरो अन्त गरिदिनु भयो। बिहानसम्म म धैर्य साथ पर्खिबसेँ, तर सिंहले झैँ उहाँले मेरा सबै हड्डी भाँच्नुभयो। दिन र रातभरिमा नै तपाईँले मेरो अन्त गराइदिनु भयो। गौथली झैँ वा सारीका चरा झैँ म चिरबिर गर्थेँ, ढुकुर झैँ विलाप गर्थेँ। माथितिर हेर्दा हेर्दा मेरा आँखा टट्टाइसके। हे परम प्रभु, म दुःखमा परेको छु, तपाईँ मलाई सहायता गर्नुहोस्। तर म अब के भन्न सक्छु र? उहाँ मसित बोल्नुभयो र उहाँले नै यो गर्नुभयो। मेरो प्राणको यो सुर्ताको कारण म मेरो सारा जीवनभरि नै नम्र भएर हिँड्नेछु। हे परम प्रभु, यी नै कुराद्वारा मानिसहरू जिउँछन् र मेरो आत्माले पनि तिनमा नै जीवन पाउँछ। तपाईँले मलाई स्वस्थ पार्नुभयो र मलाई बाँच्न दिनुभयो। निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो। तपाईँले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनुभयो। तपाईँले मेरा सबै पाप आफ्नै पछिल्तिर राख्नुभयो। पातालले तपाईँको प्रशंसा गर्न सक्दैन, मृत्युले तपाईँको प्रशंसा गर्न सक्दैन, खाडलमा जानेहरूले तपाईँको विश्वस्तताको आशा गर्न सक्दैनन्। जीवितले मात्र तपाईँको प्रशंसा गर्छ, जसरी आज म गरिरहेछु। बुबाहरूले आफ्ना छोराछोरीहरूलाई तपाईँको विश्वस्तताको विषयमा वर्णन गर्छन्। परम प्रभुले मलाई उद्धार गर्नुहुनेछ र हामी आफ्ना जीवनभरि परम प्रभुको मन्दिरमा तार बाजाहरूसित भजन गाउनेछौँ। यशैयाले यसो भनेका थिए, नेभाराको लेप बनाएर हिजकियाको पिलोमा लगाइदेऊ र तिनी निको हुनेछन्। हिजकियाले यसो भनेर सोधेका थिए, म परमप्रभुको मन्दिरमा जानेछु भन्ने चिन्ह के हुनेछ?